आदरणीय दर्शकवृन्द नमस्कार। जय गणेश युट्युब टिभी मार्फत आज म तपाईहरूका लागि 2081 साल भाद्र महिनाको नालीबेलीबारे जानकारी गराउँदैछु। भाद्र महिनाको संक्रान्ति शनिबार परेकाले वर्षाका कारण बाली नालीमा ठूलो असर पर्ने देखिन्छ। महामारी रोगहरू देखा पर्नेछन्। रोगका कारण पशु व्यवसायमा ठूलै हानि पुग्नेछ। नेपालको पश्चिमी भूभाग अशान्त रहने देखिन्छ। राजनैतिक क्षेत्रमा पनि विश्वासको सङ्कट देखा पर्ने ग्रह गोचर रहेको छ। खाद्यान्नको मूल्य सामान्य रहनेछ। फलफुल तथा तरकारीको मूल्य भने अत्यधिक वृद्धि हुनेछ। वर्षाका कारण भूक्षयका साथै धनजनको नोक्सानी हुन सक्नेछ। शासक विरुद्ध जनआक्रोश बढ्नेछ। भाद्र महिनाको 1, 2, 3, 10, 11, 12, 13, 14, 16, 17, 21, 22, 23, 24, 25, 29, 30 र 31 गते अत्यधिक वर्षा हुने ग्रह गोचरले देखाएको छ। भाद्र महिनाको संक्रान्तिका दिन शनिबार त्रयोदशी तिथि परेको छ। यस दिन त्रयोदशी तिथि रातिमा 3:56 रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। यस दिन पूर्वाषाढा नक्षत्र रहनेछ। बिहानमा 10:15 मात्रै। प्रीति योग रहनेछ 11:47सम्म। कौलवकरण रहनेछन् 27 घटी 25 पला। त्यस दिन मातङ्ग योग रहनेछ भने चन्द्रमा राशि धनु राशिमा रहनेछन् दिनमा 4:10 मात्रै। यस दिनको दिनमान 32 घटी 35 पला रहनेछ। यस दिन सूर्योदय बिहानमा 5:36 हुने ग्रह गोचर रहेको छ। सूर्यास्त भने साँझ 6:18 हुनेछ। यस दिन शनि प्रदोष व्रत गर्ने दिन पनि रहेको छ। यस्तै भाद्र 2 गते आइतबार परेको छ। चतुर्दशी तिथि रहनेछ। यस दिनमा रातिमा 2:24 चतुर्दशी तिथि रहनेछ। उत्तराषाढा नक्षत्र रहनेछ बिहानमा 9:46सम्म। आयुष्मान योग रहनेछ 6 घटी 41 पलासम्म मात्रै। गरकरण रहनेछन् 24 घटी 2 पला। मुसल योग रहनेछ। मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस दिन मकर राशिमा चन्द्रमा अहोरात्र रहनेछ। 32 घटी 32 पला नै रहनेछ दिनमान। 5:36 सूर्योदय हुनेछ भने सूर्यास्त साँझमा 6:37 हुने देखिन्छ। यस्तै यस दिन शिवजीमा अथवा शिवजी भगवानको मूर्तिमा पवित्रारोपण गर्ने दिन पनि रहेको छ। भाद्र 3 गते सोमबार परेको छ। यस दिन पूर्णिमा तिथि परेको छ। यस दिन जनैपूर्णिमा परेको छ। महत्त्वपूर्ण पर्व पनि पर्छ नेपालीहरूको। यस दिन जनैपूर्णिमा तिथि राति 12:32 रहने देखिन्छ। श्रवण नक्षत्र परेको छ बिहानमा 8:54सम्म। सौभाग्य योग परेको छ बिहानमा 0 घटी 49 पलासम्म। भद्राकरण रहनेछ 19 घटी 45 पलासम्म। सिद्धि योग परेको छ। त्यसैले यस दिनलाई महत्त्वपूर्ण मान्न सकिन्छ। चन्द्रमा मकर राशिमै रहनेछन्। दिनमान 32 घटी 28 पलाको रहनेछ। सूर्योदय 5:37 बिहान हुनेछ भने सूर्यास्त साँझ ठिक 6:36 हुनेछ। यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ, रक्षाबन्धन पनि भन्ने गरिन्छ। पूर्णिमा व्रत गर्ने दिन यसै दिन रहेको छ। यसै गरी भदौ 4 गते मङ्गलबारको दिन परेको छ। प्रतिपदा तिथि रहनेछ। यस दिन रातिमा 10:25सम्म। धनिष्ठा नक्षत्र रहनेछ बिहानमा 7:43सम्म। अति गण्ड योग रहनेछ 47 घटी 15 पलासम्म। बालवकरण रहनेछ 14 घटी 43 पलासम्म। यस दिन उत्पात योग परेको छ। तपाईले यात्रा गर्दा अर्थात् अन्य महत्त्वपूर्ण कामहरू गर्दा सतर्क हुनुपर्नेछ। यस दिन चन्द्रमा राशि कुम्भ राशिमा रहनेछन्। दिनमान 32 घटी 25 पला रहनेछ भने यस दिन सूर्योदय बिहानमा 5:37 हुनेछ भने सूर्यास्त साँझ 6:35 हुनेछ। यस दिन गाई जात्रा प्रदर्शन गर्ने दिन पनि रहेको छ। भदौ 5 गते बुधबारको दिन द्वितीय तिथि रहनेछ। रातिमा 8:06सम्म। शतभिषा नक्षत्र रहनेछ बिहानमा 6:18सम्म। सुकर्म योग रहनेछ 39 घटी 50 पलासम्म। तैतिल करण रहनेछ 9 घटी 7 पलासम्म। मानस योग रहनेछ यस दिन। यस दिन पनि चन्द्रमा कुम्भ राशिमै रहनेछन्। 32 घटी 21 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 38 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 34 मिनटमा हुनेछ। यस दिन रोपाइँ जात्रा गर्ने दिन रहेको छ। भदौ 6 गते बिहिबारका दिन तृतीया तिथि रहनेछ। साँझमा 5 बजेर 40 मिनटसम्म उत्तर भाद्रपदा नक्षत्र रहनेछ। रातिमा 3 बजेर 3 मिनटसम्म धृति योग रहनेछ। 32 घटी 10 पलासम्म बरियान योग बणिजकरण रहनेछ। 3 घटी 8 पलासम्म छत्र योग रहनेछ। यस दिन मीन राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। अहोरात्र रहनेछ मीन राशिमा। 32 घटी 17 पलाको दिनमान रहनेछ भने सूर्योदय बिहानमा 5 बजेर 38 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 33 मिनटमा हुने देखिन्छ। यसैगरी भदौ 7 गते शुक्रबार चतुर्थी तिथि रहनेछ। दिनमा 3 बजेर 12 मिनटसम्म रेवती नक्षत्र, रातिमा 1 बजेर 23 मिनटसम्म शूल योग रहनेछ। 24 घटी 27 पलासम्म कौलवकरण रहनेछ। 50 घटी 52 पलासम्म श्रीवत्स योग यो दिन रहेको छ भने मीन राशिमै रहनेछन् चन्द्रमा। यस दिनको दिनमान 32 घटी 13 पला रहनेछ। यस दिन बिहानमा 5 बजेर 39 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 32 मिनटमा हुनेछ। भाद्र 8 गते शनिबार परेको छ। यस दिन पञ्चमी तिथि रहनेछ। मध्याह्न 12 बजेर 48 मिनटसम्म अश्विनी नक्षत्र रहनेछ। राति 11 बजेर 49 मिनटसम्म गण्डयोग रहनेछ। 16 घटी 51 पलासम्म गरकरण रहनेछ। 44 घटी 58 पलासम्म सौम्य योग यस दिन परेको छ। मेष राशिमा चन्द्रमा रहनेछन्। 32 घटी 10 पलाको दिनमान रहनेछ। 5 बजेर 39 मिनट बिहानमा सूर्योदय हुनेछ भने सूर्यास्त ठिक 6 बजेर 31 मिनटमा हुनेछ। 9 गते आइतबार परेको छ। भदौको षष्ठी तिथि यस दिन रहनेछ। बिहानमा 10 बजेर 31 मिनटसम्म भरणी नक्षत्र रहनेछ। राति 10 बजेर 25 मिनटसम्म वृद्धि योग रहने देखिन्छ। 9 घटी 31 पलासम्म भद्राकरण रहने देखिन्छ। 39 घटी 30 पलासम्म यस दिन कालयोग परेको छ। कालयोगमा विशेष गरी यात्रा नगर्नु, महत्त्वपूर्ण कामको थालनी नगर्नु भन्ने मान्यता रहँदै आएको छ। यस दिन पनि मेष राशिमै चन्द्रमा रहनेछन्। 32 घटी 6 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 40 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 30 मिनटमा हुने देखिन्छ। यसैगरी 10 गते सोमबार सप्तमी तिथि परेको छ। बिहानमा 8 बजेर 27 मिनटसम्म रहनेछ सप्तमी तिथि। कृतिका नक्षत्र रहनेछ। राति 9 बजेर 16 मिनटसम्म ध्रुव योग रहनेछ। 2 घटी 35 पलासम्म बालवकरण रहनेछ। 34 घटी 38 पलासम्म यस दिन स्थिर योग रहनेछ। तपाईले महत्त्वपूर्ण कामको थालनी यस दिनमा गर्न सक्नुहुनेछ। वृष राशिमा रहनेछन् चन्द्रमा। 32 घटी 2 पलाको रहनेछ दिनमान र बिहानमा 5 बजेर 40 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 29 मिनटमा हुनेछ। यस दिन अष्टमी व्रत गर्ने दिन रहेको छ। श्रीकृष्ण जन्माष्टमीको दिन यसै दिन पर्नेछ। यस दिनलाई महारात्रि पनि भन्ने गरिन्छ। यस दिन निकै नै महत्त्वपूर्ण रहेको दिन रहेको छ भाद्र 10 गते सोमबार। यसैगरी भाद्र 11 गते मंगलबारको दिन अष्टमी तिथि परेको छ। बिहान 6 बजेर 40 मिनटसम्म मात्रै अष्टमी तिथि रहनेछ। रोहिणी नक्षत्र परेको छ। यस दिनमा रातिमा 8 बजेर 25 मिनटसम्म रहनेछ। हर्षण योग रहनेछ 50 घटी 53 पलासम्म। तैतिल योग रहनेछ 30 घटी 33 पलासम्म। यस दिन मातङ्ग योग परेको छ भने वृष राशिमा चन्द्रमा रहनेछन्। 31 घटी 58 पलाको दिनमान रहनेछ। बिहान 5 बजेर 41 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 28 मिनटमा हुनेछ। यस दिन श्रीकृष्ण रथ यात्रा गर्ने दिन पनि रहेको छ। यसैगरी भदौ 12 गते बुधबार परेको छ। दशमी तिथि यस दिनमा रहनेछ। रातिमा 4 बजेर 12 मिनटसम्म मृगशिरा नक्षत्र रहनेछ। साँझमा 7 बजेर 58 मिनटसम्म बरियान योग रहनेछ। 45 घटी 41 पलासम्म बबकरण रहनेछ। 27 घटी 26 पलासम्म यस दिन अमृत योग परेको छ। अमृत योग सबैभन्दा राम्रो योग हुने देखिन्छ। त्यसैले यस दिन महत्त्वपूर्ण काम, यात्रा, लेनदेन, आर्थिक कारोबार सबै काम महत्त्वपूर्ण काम यस दिनमा सम्पन्न गर्न सक्नुहुनेछ। यस दिन पनि चन्द्रमा वृष राशिमै रहनेछन्। दिनमान 31 घटी 54 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 41 मिनटमै हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 27 मिनटमा हुनेछ। यसैगरी भाद्र महिनाको 13 गते बिहिबार एकादशी तिथि परेको।
छ। यस दिन एकादशी तिथि रातिमा 3 बजेर 38 मिनटसम्म रहनेछ। यस दिन आद्रा नक्षत्र परेको छ। साँझमा 7 बजेर 57 मिनटसम्म। सिद्धि योग परेको छ 41 घटी 43 पलासम्म। बबकरण परेको छ 25 घटी 24 पलासम्म। यस दिन काण योग परेको छ। मिथुन राशिमा चन्द्रमा रहनेछन्। 31 घटी 51 पलाको दिनमान रहेको छ। यस दिन बिहानमा 5 बजेर 42 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 26 मिनटमा हुनेछ। यस दिन अजा एकादशी व्रत गर्ने दिन रहेको छ। यस्तै भाद्र 14 गते शुक्रबार द्वादशी तिथि परेको छ। राति 3 बजेर 33 मिनटसम्म द्वादशी तिथि रहनेछ। पुनर्वसु नक्षत्र परेको छ। राति 8 बजेर 25 मिनटसम्म पुनर्वसु नक्षत्र रहनेछ। व्यतिपात योग रहेको छ 38 घटी 44 पलासम्म। कौलवकरण रहनेछ 24 घटी 34 पलासम्म। यस दिन लोम्ब योग परेको छ। चन्द्रमा मिथुन राशिमै रहनेछन्। 31 घटी 47 पलाको दिनमान रहेको छ भने यस दिन बिहान 5 बजेर 42 मिनटमा सूर्योदय हुनेछ भने साँझ 6 बजेर 25 मिनटमा सूर्यास्त हुनेछ। यस दिन वैष्णवहरूको अजा एकादशी व्रत गर्ने दिन रहेको छ। यसैगरी भाद्र 15 गते शनिबारको दिन परेको छ। त्रयोदशी तिथि रहेको छ। यस दिन रातिमा 4 बजेसम्म त्रयोदशी तिथि रहनेछ। तिष्य नक्षत्र रहनेछ राति 9 बजेर 23 मिनटसम्म। बरियान योग रहनेछ 36 घटी 44 पलासम्म। गरकरण रहनेछ 25 घटी 1 पलासम्म। यस दिन मित्र योग परेको छ। कर्कट राशिमा चन्द्रमा रहनेछन्। 31 घटी 43 पलाको दिनमान रहनेछ भने यस दिन पनि बिहानमा 5 बजेर 42 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 24 मिनटमा हुनेछ। यस दिन शनि प्रदोष व्रत गर्ने दिन रहेको छ। भाद्र 16 गते आइतबार परेको छ। चतुर्दशी तिथि यस दिन रहनेछ राति 4 बजेर 57 मिनटसम्म। यस दिन अश्लेषा नक्षत्र रहनेछ रातिमा 10 बजेर 50 मिनटसम्म। परिद योग रहनेछ 35 घटी 44 पलासम्म। भद्राकरण रहनेछ 26 घटी 45 पलासम्म। वज्र योग रहनेछ यस दिनमा। यस दिनमा पनि चन्द्रमा कर्कट राशिमै रहनेछन्। 31 घटी 39 पलाको दिनमान रहनेछ भने बिहानमा 5 बजेर 43 मिनटमा सूर्योदय र साँझमा 6 बजेर 22 मिनटमा सूर्यास्त रहनेछ। यस दिनबाट सेप्टेम्बर सुरु हुनेछ। अंग्रेजी तारिकमा सेप्टेम्बर 1 तारिक यस दिन रहनेछ। यस्तै भाद्र 17 गते सोमबार औँसी तिथि परेको छ। यस दिन बुबाको मुख हेर्ने दिन पनि परेको छ। यस दिन बुबाको मुख हेर्ने दिन अहोरात्र रहनेछ, अर्थात् 24 घण्टा रहनेछ। यस दिन मघा नक्षत्र रहनेछ रातिमा 12 बजेर 44 मिनटसम्म। शिवयोग परेको छ। यस दिन 35 घटी 39 पलासम्म रहनेछ। चतुष्पद करण रहनेछ 29 घटी 40 पलासम्म। यस दिन ध्वाक्ष योग परेको छ। सिंह राशिमा चन्द्रमा रहनेछन्, अहोरात्र रहनेछन्। 31 घटी 35 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 43 मिनटमा सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 21 मिनटमा हुने दिन रहेको छ। यस दिन हलो तथा निसी बार्ने दिन पनि भनिन्छ। यस दिनलाई सोमबारे औँसी परेकोले महत्त्वपूर्ण रहनेछ। कुशे औँसी पनि यस दिनलाई भनिन्छ। बुबाको मुख हेर्ने दिनलाई कुशे औँसी भनिन्छ। यस दिनको सोमबारको औँसी परेकाले यस दिनलाई महत्त्वपूर्ण मान्न सकिन्छ। यसैगरी भाद्र 18 गते मंगलबार परेको छ। यस दिन औँसी तिथि नै रहनेछ। बिहानमा 6 बजेर 20 मिनटसम्म। पूर्व फाल्गुनी नक्षत्र यस दिन रहेको छ। रातिमा 3 बजेर 1 मिनटसम्म। सिद्धि योग रहनेछ 39 घटी 19 पलासम्म। किस्तुत्न करण 33 घटी 36 पलासम्म। धूम्र योग रहनेछ यस दिन। यस दिन पनि सिंह राशिमै चन्द्रमा रहनेछन्, अहोरात्र रहनेछन्। 31 घटी 31 पलाकै दिनमान रहेको छ। बिहानमा 5 बजेर 44 मिनटमा सूर्योदय हुनेछ भने साँझमा 6 बजेर 20 मिनटमा सूर्यास्त हुँदैछ। स्नान दानका लागि यस दिन निकै उपयोगी रहेको छ। औँसी तिथि केही समय रहने भएकाले यस दिन स्नान दानका लागि उपयुक्त दिन रहेको छ। यसैगरी भाद्र 19 गते बुधबारको दिन परेको छ। प्रतिपदा तिथि रहनेछ। भाद्र शुक्ल पक्षको बिहानमा 8 बजेर 5 मिनटसम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र परेको छ। राति 5 बजेर 32 मिनटसम्म। यस दिन साध्य योग रहेको छ। 37 घटी 33 पलासम्म। बालवकरण रहनेछ 38 घटी 18 पलासम्म। यस दिन परवर्ध योग रहनेछ। चन्द्रमा सिंह राशिमै रहनेछन् बिहानमा 9 बजेर 38 मिनटसम्म, त्यसपछि कन्या राशिमा जाँदैछन्। यस दिन 31 घटी 27 पलाको रहनेछ। बिहानमा 5 बजेर 44 मिनटमा सूर्योदय र सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा हुने देखिन्छ। यसै गरी भाद्र 20 गते बिहिबार द्वितीय तिथि रहनेछ। 10 बजेर 4 मिनटसम्म बिहानको हस्ता नक्षत्र रहनेछ। अहोरात्र शुभ योग रहनेछ। यस दिनमा 39 घटी 5 पलासम्म तैतिल करण रहनेछ। 43 घटी 24 पलासम्म। यस दिन राक्षस योग रहेको छ। कन्या राशिमा चन्द्रमा रहनेछन्। सूर्योदय दिनमान 31 घटी 23 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 45 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 18 मिनटमा हुनेछ। यस दिनमा दर खाने दिन रहेको छ। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि यसै दिन परेको छ। सामवेदीहरूको उपाकर्म गर्ने दिन पनि यसै दिनमा रहेको छ। यस दिन दर खान सकिनेछ भाद्र 20 गते बिहिबारका दिन। भाद्र 21 गते शुक्रबारका दिन तृतीय तिथि रहनेछ मध्याह्नमा 12 बजेर 8 मिनटसम्म। त्यसपछि हस्ता नक्षत्र नै रहनेछ बिहानमा 8 बजेर 9 मिनटसम्म। शुभ योग नै रहनेछ यस दिनमा 40 घटी 37 पलासम्म। बणिज करण रहनेछ 48 घटी 27 पलासम्म। यस दिन अमृत योग परेकाले महत्त्वपूर्ण दिन मान्न सकिन्छ। यस दिन पनि कन्या राशिमा चन्द्रमा रहनेछन्। 31 घटी 19 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 45 मिनटमा सूर्योदय र सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। यस दिन हरितालिका व्रत गर्ने दिन रहेको छ। तीज रहेको छ। यस वर्षको हरितालिका तीजको दिन निकै महत्त्वपूर्ण रहेको छ। अमृत योग परेको दिन रहेको छ। यसै गरी 22 गते शनिबार परेको छ। चतुर्थी तिथि परेको छ। दिनमा 2 बजेर 5 मिनटसम्म रहनेछ। चतुर्थी तिथि चित्रा नक्षत्र बिहानमा 10 बजेर 42 मिनटसम्म रहनेछन्। ब्रह्म योग 41 घटी 49 पलासम्म। बवकरण रहनेछ 53 घटी 2 पलासम्म। काँड योग परेको छ। तुला राशिमा चन्द्रमा रहनेछन्। यस दिनको दिनमान 31 घटी 15 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 46 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 16 मिनटमा हुनेछ। यस दिन गणेश चतुर्थी व्रत गर्ने दिन रहेको छ। निजामती सेवा दिवस पनि यसै दिन रहेको छ। राष्ट्रिय धर्मसभा दिवस पनि यसै दिनमा परेको छ। यसै गरी भाद्र 23 गते आइतबार पञ्चमी तिथि परेको छ। दिनमा 3 बजेर 47 मिनटसम्म रहनेछ पञ्चमी तिथि। स्वाति नक्षत्र रहनेछ दिनमा 1 बजेर 1 मिनटसम्म। ऐन्द्र योग रहनेछ 42 घटी 26 पलासम्म। कौलवकरण रहनेछ 56 घटी 49 पलासम्म। लुम्ब योग रहनेछ यस दिनमा। तुला राशिमै चन्द्रमा अहोरात्र रहनेछ यस दिन। यसै गरी दिनमान 31 घटी 11 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 46 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 15 मिनटमा हुनेछ। यसै दिन ऋषि पञ्चमी व्रत गर्ने दिन रहेको छ। सप्त ऋषि पूजा गर्ने दिन पनि रहेको छ। धर्म विनायक राष्ट्रिय दिन पनि यसै दिनमा परेको छ। भाद्र 24 गते सोमबार षष्ठी तिथि परेको छ। साँझमा 5 बजेर 6 मिनटसम्म षष्ठी तिथि रहनेछ। विशाखा नक्षत्र परेको छ। 22 घटी 49 पला अर्थात् दिनमा 2 बजेर 58 मिनटसम्म विशाखा नक्षत्र रहनेछ। वैधृति योग परेको छ 42 घटी 16 पलासम्म। गरकरण रहेको छ 49 घटी 34 पलासम्म। यस दिन मित्र योग परेको छ। यस दिन पनि चन्द्रमा तुला राशिमा बिहानमा 8 बजेर 31 मिनटसम्म रहनेछन्। त्यसपछि वृश्चिक राशिमा जाँदैछन्। 31 घटी 7 पलाको दिन रहेको छ। बिहानमा 5 बजेर 47 मिनटमा सूर्योदय हुनेछ भने साँझमा 6 बजेर 13 मिनटमा सूर्यास्त हुनेछ। सूर्य षष्ठीको दिन पनि यसै दिन रहेको छ। भाद्र 25 गते मंगलबारका दिन सप्तमी तिथि परेको छ। यस तिथि साँझमा 5 बजेर 58 मिनटसम्म रहनेछ। अनुराधा नक्षत्र परेको छ। यस दिनमा दिनमा 4 बजेर 29 मिनटसम्म रहनेछ। विष्कुम्भ योग परेको छ। 41 घटी 11 पलासम्म रहनेछ। भद्राकरण अहोरात्र रहने देखिन्छ। वज्र योग यस दिन परेको छ। वृश्चिक राशिमै चन्द्रमा रहनेछन्। 31 घटी 3 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 47 मिनटमै सूर्योदय हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 12 मिनटमा हुनेछ। यस दिन महालक्ष्मी व्रत आरम्भ गर्ने दिन पनि रहेको छ। थकाली फालो पर्व पनि यसै दिन परेको छ। भाद्र 26 गते बुधबारको दिन। यसै गरी भाद्र 26 गते बुधबारका दिन अष्टमी तिथि परेको छ। अष्टमी तिथि साँझमा 6 बजेर 19 मिनटसम्म रहनेछ। ज्येष्ठा नक्षत्र रहनेछन्। साँझमा 5 बजेर 31 मिनटसम्म। प्रीति योग रहनेछ 39 घटी 6 पलासम्म। भद्राकरण रहनेछ 1 घटी 2 पलासम्म। ध्वाक्ष योग रहनेछ। यस दिनमा चन्द्रमा वृश्चिक राशिमा रहनेछन् 17 घटी 31 पलासम्म। यस दिनको दिनमान 30 घटी 59 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 47 मिनटमा र सूर्यास्त साँझ ठिक 6 बजेर 11 मिनटमा हुनेछ। यस दिन बुधाष्टमी व्रत गर्ने दिन रहेको छ। यस दिन गोरखकाली मन्दिरमा पूजा लाग्नेछ भने कागेश्वर मन्दिरमा मेला लाग्नेछ। 27 गते बिहिबार रहेको छ नवमी तिथि। साँझमा 6 बजेर 10 मिनटसम्म नवमी तिथि रहनेछ। यस दिन मूल नक्षत्र परेको छ। साँझमा 6 बजेर 3 मिनटसम्म आयुष्मान योग रहेको छ। 6:30 घटी 1 पलासम्म बालवकरण परेको छ। 1 घटी 16 पलासम्म धुम्र योग यस दिनमा रहनेछ। धनु राशिमा चन्द्रमा रहनेछन्। 30 घटी 55 पलाको दिन रहेको छ। सूर्योदय 5 बजेर 48 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 10 मिनटमा हुनेछ। यसैगरी भाद्र 28 गते शुक्रबारको दिन रहेको छ। यस दिनमा दशमी तिथि परेको छ। साँझमा 5 बजेर 31 मिनटसम्म पूर्व साडा नक्षत्र रहेको छ। यस दिनमा साँझमा 6 बजेर 6 मिनटसम्म रहनेछ। सौभाग्य योग परेको छ 31 घटी 58 पलासम्म। तैतिलकरण रहेको छ बिहानमा 6 बजेर 15 मिनटसम्म। पर्वत योग परेको छ यस दिनमा। यस दिनमा पनि चन्द्रमा धनु राशिमै रहनेछन्। दिनमान भने 30 घटी 51 पलाको रहनेछ। सूर्योदय बिहानमा 5 बजेर 48 मिनटमा र सूर्यास्त साँझ ठिक 6 बजेर 9 मिनटमा हुने देखिन्छ। यस्तै भाद्र 29 गतेको शनिबारका दिनमा एकादशी तिथि परेको छ। दिनमा 4 बजेर 26 मिनटसम्म एकादशी तिथि रहनेछ। यस दिन हरिपरिवर्तनी एकादशीका दिन रहेको छ। यस दिन बाल दिवस पनि परेको छ। उत्तर साडा नक्षत्र परेको छ। यस दिनमा साँझमा 5 बजेर 42 मिनटसम्म शोभन योग रहेको छ। 27 घटी 1 पलासम्म बवकरण रहनेछन्। 54 घटी 46 पलासम्म। यस दिन राक्षस योग परेको छ भने चन्द्रमा मकर राशिमा रहनेछन्। दिनमान 30 घटी 47 पलाको रहनेछ। 5 बजेर 49 मिनट बिहानमा सूर्योदय हुनेछ भने साँझमा 6 बजेर 8 मिनटमा सूर्यास्त हुनेछ। त्यसैगरी भाद्र 30 गते आइतबारको दिनमा द्वादशी तिथि रहनेछ। दिनमा 2 बजेर 56 मिनटसम्म। यस दिन श्रवण नक्षत्र परेको छ। श्रवण नक्षत्र दिनमा 4 बजेर 55 मिनटसम्म रहनेछ। यसमा अतिगण्ड योग रहनेछ 21 घटी 15 पलासम्म। कौलवकरण रहनेछ 50 घटी 35 पलासम्म। यस दिनको दिनमान 30 घटी 43 पलाको रहनेछ भने सूर्योदय बिहानमा 5 बजेर 49 मिनटमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 7 मिनटमा हुनेछ। यस दिन प्रदोष व्रत गर्ने दिन रहेको छ। वामन द्वादशीको दिन पनि रहेको छ। यस दिन दही दान गर्ने दिन पनि रहेको छ। भदौको अन्तिम दिन रहेको छ। सोमबार परेको छ। त्रयोदशी तिथि यस दिनमा परेको छ। दिनमा 1 बजेर 6 मिनटसम्म त्रयोदशी तिथि रहनेछ। धनिष्ठा नक्षत्र यस दिनमा रहनेछ। दिनमा 3 बजेर 48 मिनटसम्म सुकर्म योग परेको छ। दिनमा 2 बजेर 48 मिनटसम्म गौरकरण यस दिनमा परेको छ। 45 घटी 38 पलासम्म। यस दिन भने शुभ योग परेको छ। महत्त्वपूर्ण दिन मान्न सकिन्छ यस दिनलाई। कुम्भ राशिमा चन्द्रमा रहनेछन्। 30 घटी 39 पलाको दिनमान रहनेछ। बिहानमा 5 बजेर 50 मिनटमा सूर्योदय हुनेछ भने साँझमा 6 बजेर 5 मिनटमा सूर्यास्त हुने दिन रहेको छ। समग्रमा भाद्र महिनाको जानकारी यति नै। आगामी दिनहरूमा पनि यस्तै जानकारीहरू लिएर आउने नै छु। तपाईँ जय गणेश युट्युब टिभी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।